नेपाली कांग्रेस रुपान्तरण अभियानले हालसालै 2 महिने कार्यक्रमको घोषणा गर्यो। रुपान्तरण अभियानले 2 महिनामा 165 निर्वाचन क्षेत्र पुग्ने बताएको छ। साउन पहिलो साता बसेको पार्टी केन्द्रीय समितिको बैठकले भदौ 10 देखि 24 सम्म सञ्चालन गर्ने भनिएको अभियान स्थगित गरेपछि अहिले रुपान्तरण अघि सारेको हो र अभियानका क्रममा पार्टीको आन्तरिक अवस्था, मुलुकको राजनीतिक अवस्था, कांग्रेससहित सबै दलहरूको सम्बन्धित क्षेत्रको अवस्था, तिनै तहका सरकारले गरिरहेका कामको बारेमा बृहत छलफल हुने भनिएको छ। रुपान्तरण अभियानले यथास्थितिमा चलिरहे पार्टीले आगामी दिनमा पनि चुनौतीको सामना गर्न नसक्ने निष्कर्ष निकालेर पार्टी सभापति शेरबहादुर देउवासहित सबै पदाधिकारीहरूलाई केन्द्रीय समितिको बैठक अघि नै प्रतिवेदन पनि बुझाएको थियो। तर सभापति देउवाले रुपान्तरण अभियानको प्रतिवेदन बुझ्न समेत अस्वीकार गरे। अभियान मार्फत देशभर पुगेर भ्रष्टाचारका सबै फाइल खोल्न जनदबाब सृजना गर्ने बताइएको छ। त्यस्तै पार्टीलाई विधिसम्मत चलाउन र संगठनलाई मजबुत बनाउन नेतृत्वलाई दबाब बनाउने अभियानको रणनीति छ। सभापति देउवासहित अहिलेका पदाधिकारीहरू विधि र विधानअनुसार नचलेको अभियानकर्ताहरूको आरोप छ। कांग्रेसमा रुपान्तरण अभियान रहर कि बाध्यता, के यसले नेतृत्वलाई दबाब दिनेछ? के यसले कांग्रेसभित्रको द्वन्द्व र ध्रुवीकरण थप बढाउने देखिएको छ? शून्यमा रहेको कांग्रेसलाई गतिशील बनाउने प्रयास भनिए पनि के यसले सार्थकता पाउला? संसदीय समितिमा नेपाली कांग्रेसको भूमिका कस्तो रहन्छ? अहिले देखिएको भ्रष्टाचार प्रकरणका बारे कांग्रेसले कस्तो रणनीति लिएको छ? नमस्ते, म स्मृति मल्ल। यी र यस्तै प्रश्नको जवाफ दिन आज हामीसँग हुनुहुन्छ प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिका नवनिर्वाचित सभापति समेत रहनुभएका नेपाली कांग्रेसका केन्द्रीय सदस्य रामहरि खतिवडा। नमस्कार, स्वागत छ यहाँलाई डिबेटमा।
धेरै धेरै धन्यवाद।
सुरुमा कांग्रेसको रुपान्तरण अभियान 2023बाटै गर्छु। यो कस्तो अभियान हो? नाम अनुसार यसले सार्थकता पाउनेमा कति आशावादी हुनुहुन्छ?
हेर्नुहोस्, देशै रूपान्तरित भएको छ अहिले। हिजो हामीले जनताबाट निर्वाचित जनप्रतिनिधिबाट संविधान सभाबाट संविधान बनायौँ। हिजोसम्म एउटा व्यक्ति शासनमा बस्ने पद्धति थियो। जन्मिने बित्तिकै राजा महाराजका सन्तानहरू राजा महाराजा हुन्थे। अहिले जनताको छोरो निर्वाचन पद्धतिबाट राष्ट्रको सर्वोच्च पदमा पुग्ने सिस्टमको व्यवस्था संविधानमा गरेका छौँ। यो संविधान जारी गर्न धेरै मेहनत गर्नु परेको छ। हजारौँ मान्छेले शहादत प्राप्त गरेका छन्। यो संविधान सबै जात, वर्ग, धर्म, सम्प्रदाय, हिमाल, पहाड, तराईको भनेर जारी गरेका छौँ। देश एउटा रूपान्तरमा गइराखेको छ। रूपान्तरमा जाने बेलामा हामी चाहिँ रूपान्तरित नहौँ भनेको छैन काङ्ग्रेसले, र यसको नेतृत्व पनि हामीले गरेका हौँ। दुईचोटि संविधान सभाको चुनाव भयो। पहिलो संविधान सभाबाट संविधान निर्माण भएन, हाम्रै नेतृत्वमा संविधान सभाबाट संविधान निर्माण भयो। संविधान समावेशी भयो, समानुपातिक भयो, सबै जात वर्ग अघि नै भने मैले लिङ्गको शुद्ध प्रतिनिधित्व भएको छ। संसारकै राम्रा संविधानमध्ये नेपालको संविधान भएको छ। तैपनि यो समानुपातिक पद्धतिको बारेमा अलिकता मान्छेहरूमा अलिकता अप्ठ्यारो फिल भइरहेछ। नेताहरूले जहिले पनि समानुपातिक पद्धतिमा आफ्ना नजिकका नाता र दाताहरूलाई दिने, नाता र भ्रातालाई दिने, नीतिका होइन नेताका मान्छे ल्याउने पद्धतिको विकास हो भन्ने चिन्ताको विषय भएको छ। बिस्तार बिस्तार हामीले यसलाई अलिकता रूपान्तरित चाहिँ गर्नुपर्छ। तर त्यो भनेर जस्तोसुकै जुनसुकै बहाना भने पार्टी रूपान्तरित भएकै छैन भन्ने नाउँमा नयाँ नारा लिएर जाँदैमा पार्टी नयाँ बन्ने होइन। हाम्रा आफ्नै सिद्धान्त छन्। हामी सबैलाई बहुदलीय प्रतिस्पर्धामा विश्वास गर्ने, संवैधानिक शासन पद्धतिमा विश्वास गर्ने, कानुनी राज्यमा विश्वास गर्ने, मानव अधिकारमा विश्वास गर्ने, स्वतन्त्र न्यायपालिकाको अस्तित्वलाई स्वीकार गर्ने, यी यावत सिद्धान्तहरू जनताको बिचमा लिएर हिँडेको काङ्ग्रेस अब कस्तो रूपान्तर गर्ने होला त? तपाईँलाई कस्तो लाग्छ?
अहिले चाहिँ रुपान्तरण अभियानमा जाँदै गर्नुभएका काङ्ग्रेसका नेताहरूलाई विशेष गरी नेतृत्व इतरका खेमा भनेर गुट उपगुट नेपाली काङ्ग्रेसभित्र छुट्टिएको छ र उहाँहरूले गरेको यो रुपान्तरण अभियान चाहिँ नेतृत्वको दबाब, नेतृत्वलाई दबाब दिनको लागि हो भनिएको छ। त्यो कतिको सम्भव छ? काङ्ग्रेस नेतृत्वलाई यो रुपान्तरण अभियानले दबाब दिन्छ कि दिँदैन?
म तपाईँलाई एउटा यति भने अहिले कसलाई रूपान्तरण नेतृत्वले दबाब दिने? अब सभापतिजी अर्कोचोटि सभापति हो, क्यान्डिडेट होइन। 2 वर्ष लगभग अधिवेशन भएको, सम्पन्न भएको 2 वर्ष भयो। अब उहाँ धेरै हदसम्म बसेदेखि 3 वर्ष सभापति बस्ने हो।
पार्टी त अटोमेटिकली रूपान्तरको अभियानमा गइहाल्छ। हामी नयाँ सभापति ल्याउँदैछौँ काङ्ग्रेसभित्र 15औँ महाधिवेशनमा, नयाँ साथीहरूलाई अरू मौका दिनेछौँ। यही 14औँ महाधिवेशनमा धेरै साथीहरू नयाँ पार्टीका युवा साथीहरू महामन्त्रीमा आउनु भएको छ, युवा नै उपसभापति बन्नु भएको छ, धेरै रूपान्तरित भएको छ काङ्ग्रेस। अब हामीले पार्टीभित्रका आन्तरिक गुटबन्दीलाई अलिक प्रश्रय दिएर हिँड्ने बेला न त सभापतिको छ न त अरूको छ। मैले त भन्ने पनि गरेको छु, गुटको भेला होइन, हामी जुट एकताको भेला गरौँ। हामीले अविश्वास होइन विश्वासको राजनीतिलाई अगाडि बढाउँ। हामीले अन्तरसङ्घर्ष, पार्टीभित्रको अन्तरसङ्घर्ष होइन, एकताको भावनालाई अगाडि बढाउँ। अहिले सबैको चाहना त्यो हो। केही कुराहरू छन् भने ती पार्टीभित्रका आन्तरिक कुराहरू हामीले सेन्ट्रल कमिटीको भर्खरै मिटिङ गरेका छौँ। कार्य समितिले नयाँ नयाँ कार्यक्रमहरू दिइरहेको छ। भर्खरै साथीहरू अहिले 10 दिने अभियान अन्तर्गत प्रत्येक जिल्लामा पुगेर आउनु भएको छ केन्द्रीय सदस्यहरू। केही साथीहरू फेरि गर्ने भनेको थियो, मौसम प्रतिकूल र यो परिस्थितिले गरेका छैनौँ। केही समय पछाडि फेरि हामी गाउँ गाउँमा अहिले बीपीको तपाईँको जन्म जयन्ती मनाउने कार्यक्रम भइरहेको छ पर्सिबाट, त्यो कार्यक्रमहरू पार्टीको निरन्तर रहन्छ। जहाँसम्म तपाईँले अघि भनेका भ्रष्टाचार र अन्य कुराहरूका बारेमा हामीले सरकारलाई जहाँबाट पनि दबाब दिन्छौँ, जहाँबाट पनि। हिजो केही साथीहरू, हाम्रै साथीहरू बालकृष्ण खाँड लगायतका,
उहाँहरूले के भन्नुभएको छ भने 84 भन्दा अगाडिसम्मै पनि देउवा नेतृत्वमै नेपाली काङ्ग्रेस रहिरह्यो भने यसले नेपाली काङ्ग्रेसलाई कोल्याप्स पार्छ।
म यति अनुरोध गरेँ, म काङ्ग्रेस दरोस् भनेर यो पार्टीमा लागेको मान्छे हुँ। काङ्ग्रेस दह्रो हुँदा यहाँको प्रजातान्त्रिक संस्कार र संस्कृति बलियो हुन्छ, राष्ट्रियता अझ जगेर्ना हुन्छ, मानव अधिकार र प्रेस स्वतन्त्रका अधिकारहरू स्थापित हुन्छन्। हामी कमजोर हुँदै जाँदा यी सबै पद्धतिहरू कमजोर हुने रहेछन्। तपाईँहरूले राजाको शासनदेखि दुई तिहाई पुगेको कम्युनिस्टको शासनसम्म देख्नुभयो। टेप रेकर्ड गर्नदेखि मानव अधिकारको कुराहरू सम्पूर्ण कुराहरूमा हस्तक्षेप गर्ने नीति ल्याइएको थियो। त्यही बेला नै होला दुई तिहाई नजिकको सरकारले सम्पत्ति शुद्धिकरणदेखि राजस्व अनुसन्धानसम्मका विभागहरूलाई प्रधानमन्त्री अन्तर्गत ल्याएर अरूलाई तर्साउने काम गरेको थियो। भन्दाखेरि एकत्रित गर्ने शक्तिलाई एकीकृत गर्ने काम गर्नेसँग हामी सहमत छौँ। यो सबैलाई जनताका बिचमा लगेर शक्ति सन्तुलीकरण गरेर शक्ति पृथकीकरणको आधारमा मुलुक चलाउने पार्टीभित्र धेरै ठुलो विवादमा फस्ने जस्तो मलाई लाग्दैन।
भनेपछि यहाँकै भनाइलाई अभिव्यक्तिलाई मान्ने हो भने पनि काङ्ग्रेस यसै पनि अब रूपान्तरणको बाटोमा नै जाँदैछ, यो रूपान्तरणको अभियान चलाउनु त्यति आवश्यक छैन भन्नुभएको छ। अब यदि उहाँहरू रूपान्तरणको अभियान घोषणा गरेर जाँदै हुनुहुन्छ भने, उहाँहरू नभनौँ, म नेपाली काङ्ग्रेसै भन्छु, नेपाली काङ्ग्रेस रूपान्तरणको अभियानमा जाँदैछ भने यसले पार्टीलाई बाहिर हल्ला चलेको जस्तो फुटमा धकेल्छ अथवा सुदृढीकरणमा लैजान्छ।
होइन, पार्टीका आन्तरिक साथीहरूले सङ्गठनको चिन्ता लिएर राम्रो काम गर्दै गाउँ गाउँमा जानु हो भने त्यसलाई कसैले रोक्दैन। तर पार्टीभित्रकै द्वन्द्वहरू सिर्जना गर्दै एउटाले अर्कोलाई गाली गर्दै गयौँ भने त्यसले एकतालाई बलियो र पार्टीको अझ 84को मिसन भन्यो नि, त्यो मिसनलाई पनि दह्रो बनाउँदैन। हामीले त के छ भने म हिजो अस्ति एउटा गाउँ गएँ, एकजना 57 लगभग अहिले 78 वर्ष 75 वर्ष भएको एकजना मान्छे भेटेँ। उहाँले 20 वर्षको उमेरमा मैले सदस्यता लिएको थिएँ नेपाली काङ्ग्रेसको भन्नुभयो। 77 वर्षको मान्छेले 20 वर्षको उमेर लिँदा अहिले उहाँ 57 वर्षको हुनुभएको रहेछ। 57 वर्षसम्म उहाँले अहिलेसम्म ठुलो पद केही पाउनु भएन र माग्नु पनि भएन। उहाँले भन्नुभयो मेरा नाति पुस्ताहरू मञ्चमा गएर बस्छन् अनि सबै बसिसकेपछि मलाई एक वचन के छ बाबु भनेर मञ्चमा बोलाइदियो भने पनि हामीलाई आनन्द र सन्तुष्टि हुन्छ भन्छ। हाम्रो चाहना के छ भन्नुहुन्छ भने पुराना मान्छेलाई पनि सम्मान गर्ने, नयाँ मान्छेहरूलाई आकर्षित गर्ने। काङ्ग्रेसले सबैलाई सम्मान गर्दो रहेछ। स्याबास काङ्ग्रेस भन्ने पुराना मान्छे, नयाँले क्याबात काङ्ग्रेस भन्ने काङ्ग्रेस हामी निर्माण गर्न चाहन्छौँ। तर त्यस्तो भनेको एउटा साथीले अर्को साथीलाई गाली गरेर, एउटा साथीले अर्को साथीको आलोचना गरेर, एउटा साथीले अर्को कमजोरी देखाएर होइन, अझ एकताबद्ध भएर ती कमी कमजोरी केही छन् भने पार्टीको आन्तरिक मिटिङमा छलफल गरेर हामी अगाडि जान्छौँ। यसले ठुलो विवादहरू सिर्जना गर्दैन। र अझ म त भन्छु, राम्रो सङ्गठन गरेर जानलाई धेरै कुरा गर्नै पर्दैन। सबभन्दा पहिला आफ्नो टोल परिवार दह्रो बनाउनुहोस्। आफ्नो परिवारको मान्छे
काङ्ग्रेसले आफ्नो परिवार 84 भन्दा अगाडि नै बलियो चाहिँ बनाउँछ। त्यसो भए
म एउटा भने आफ्नो परिवार भनेको तपाईँ नेपाली काङ्ग्रेसको एउटा सदस्य हुनुहुन्छ। तपाईँको परिवारमा कोही मान्छे अरू पार्टीमा छन् भने त्यसलाई आफ्नो पार्टीमा आकर्षित गर्नुहोस्। बुझाउने हो कि सम्झाउने हो कि नबुझेको छ कि के हो, पद्धति कस्तो हो, प्रकार कस्तो हो, सबै कुराहरू। आफ्नो परिवार दह्रो बनाइसकेपछि तपाईँ टोल दह्रो बनाउनुहोस्। टोलका सबै साथीहरूलाई कन्भिन्स गर्नुहोस्। लोकतान्त्रिक पद्धति र संस्कारमा मुलुकलाई ल्याउने, अहिले हिजो बहुदल नमान्नेलाई बहुदलवादी बनाउने, गणतन्त्र नमान्नेलाई गणतन्त्रवादी बनाउने, राष्ट्रियताको बारेमा एउटा नारा दिने अर्को काम गर्नेलाई राष्ट्रवादी बनाउने, यो सबैको नेतृत्व हामीले गऱ्यौँ।
हुँदा हुँदा नेपालको पहिलो जननिर्वाचित प्रधानमन्त्री नेपाली काङ्ग्रेसको नेतृत्वमा बीपी कोइरालाले गर्नुभएको थियो। हामी विदेशीको फोटो बोकेर हिँड्दैनौँ, पार्टीको नाउँ विदेशी नेताको नाउँबाट पनि राख्दैनौँ। हामी नेपाल र नेपालीको हकहितका लागि स्थापित भएका पार्टी हौँ र हाम्रो व्यक्तिगत स्वार्थभन्दा मुलुकको स्वार्थमा हामी केन्द्रित हुन्छौँ भनेर टोल र आफ्नो ओडालाई दह्रो बनाउनुहोस्। आफ्नो टोल दह्रो भयो, आफ्नो ओडा दह्रो भयो भने ओडा टोल दह्रो भइसकेपछि ओडा कसले जित्छ? काङ्ग्रेसले जित्छ। आफ्नो ओडा काङ्ग्रेसले जित्यो भने पालिका कसले जित्छ?
ठ्याक्कै अहिलेको चाहिँ अरूले काङ्ग्रेसका शुभचिन्तकहरूले भनेको अनुसार काङ्ग्रेसभित्रको अहिलेको ठ्याक्कै समस्या चाहिँ के हो भने पार्टीभित्र चिनिएका केही अनुहारहरू जसले विद्रोह मात्रै गरेनन्, कतिले छोडेर गए, चिनिएका केही चर्चित अनुहारहरू विद्रोहमा छन्, त्यो चाहिँ पार्टीको समस्या हो।
काङ्ग्रेसले जित्छ। म यही विषयमा जान्छु। म हेर्नुहोस्, पार्टीमा छोडेर जाने साथीहरूलाई पनि अनुरोध गर्न म तपाईँलाई भन्दैछु, छोडेर जाने साथीहरूलाई पनि अनुरोध गर्न चाहन्छु, सबै कुरा तपाईँले छोटो लाइन देख्नुभयो, काहीँ एक दुईजना साथीले काहीँ गएर अपर्च्युनिटी पाउनुभयो, हामी पनि यहाँ पायौँ त्यहाँ पाउँछौँ भन्नुभयो।
नयाँ मान्छे त ल्याउँदै गर्नुहोला।
तर सिलबरे कराई जति छिटो तात्छ त्यति छिटो निप्छ, त्यति छिटो सेलाउँछ। परालको आगो जति छिटो बल्छ त्यति छिटो निप्छ। यो कुरा हामी साथीहरूलाई अनुरोध गर्न चाहन्छौँ। तर तपाईँले एउटा कुरा भने, मेच्योर पोलिटिसियन र बुझेको राजनीतिक पार्टी भएन भने मुलुक मात्र होइन अन्तर्राष्ट्रिय समुदायले पनि अप्ठ्यारो अवस्था सिर्जना हुन्छ। मैले यो कुरा यहाँ पब्लिकली भन्न मिल्छ मिल्दैन। आज युक्रेन र रसियाको, युक्रेनमा त्यति पपुलर लिडरसिप हुनुहुन्थ्यो, जनताले सबभन्दा बढी मन पराएको लिडर हुनुहुन्थ्यो, सबैले वाह वाह गर्ने हुनुहुन्थ्यो, जनताको भावना अनुसार पनि चल्नु भएको थियो। तर एउटा सानो मिस्टेक, नजिकैको छिमेकी मित्र र मेरो बिचको सम्बन्ध कस्तो हुनुपर्छ, हामी कसरी जाने भन्ने नबुझ्दाको कारण युक्रेनका जनताले मात्रै दुःख पाएनन्, अन्तर्राष्ट्रिय समुदायले पनि त्यसको ठुलो क्षति बेहोर्नु पर्ने अहिले अवस्था सिर्जना भएको छ। त्यसैले हाम्रा पनि नयाँ आउने साथीहरूको भुल भुलैया लाएर एकैचोटि स्थापित नभएको र एक हवामा लाग्दाखेरि हामीले केही घटनाहरू देखाएका छौँ नि, चाहे धरानको घटना भन्नुहोस्, चाहे काठमाडौँको घटना भन्नुहोस्, एउटा गाडी एकछिन रोकिँदा चोर सोर भन्दै तपाईँको चाहिँ जलाइदिन्छु भन्ने अवस्थासम्म म तपाईँलाई म गाली गर्न खोजेको
नयाँ आएका राजनीतिज्ञहरूले, नयाँ आएकाहरूले गरेका केही गल्ती देखाएर तपाईँहरू उम्किन मिल्छ त?
होइन त उम्किन होइन, त्यसलाई हामी म तपाईँ उम्किने कुरै गरेन।
यति लामो इतिहास बोकेको नेपाली काङ्ग्रेस
मैले भन्न खोजेको के हो भने तपाईँहरूले देख्नुभयो नि इतिहास भनेको। त्यसैले मैले योभन्दा अगाडि पनि हामीले धेरै मान्छेलाई देखाएका छौँ, त्यो भनेर हामी डराएर भाग्ने होइन। तपाईँलाई एउटा मात्र उदाहरण दिन्छु, बेसरी पानी परेको बेलामा खरे खोलाहरू बेसरी बाढी आउँछन् र कहिलेकाहीँ हिँडिरहेको ठुलो नदीलाई पनि छेक्छन्, तर पानी रहेपछि खरे खोलाहरू सुकेर जान्छन्, नदी नदीको रूपमा बगेको हुन्छ। हाम्रो अवस्था त्यो नहोस् भनेर मात्रै हो। र केही साथीहरूलाई लागेको होला यो पार्टीमा धेरै समय हामी लाग्यौँ, दुःख गऱ्यौँ, कष्ट गऱ्यौँ, जेल खायौँ, नेल खायौँ, हामीसँग पनि योग्यता छ, क्षमता पनि छ, तर अपर्च्युनिटी पाएनौँ भनेर म तपाईँलाई अनुरोध गर्न चाहन्छु, मुलुकभन्दा ठुलो मेरो अपर्च्युनिटी मैले पाउने सुविधा र सेवा होइन। हामीले मुलुकलाई दिएको योगदान हेर्नुहोस्।
अब
हिजो वारी खाना खाएर पारी गरेर ढुङ्गा हान्दै गरेका साथीहरूलाई संविधान अन्तर्गत ल्याएर अहिले सिंहदरबारमा व्यवस्थित गर्ने गरेका छौँ। सबै जात वर्ग धर्मको संविधान निर्माण गरेका छौँ, सबैको प्रतिनिधित्व गरेका छौँ। महिला, दलित, जनजातिहरू अहिले यही संविधान अनुसार स्थानीय तहदेखि केन्द्रसम्म प्रतिनिधित्व गरेर आउनु पाएका छन्। यो सबैको नेतृत्व गर्ने पार्टीले आफ्नै साथीहरूलाई अपमान गरेर त बस्दैन होला नि। हामी सबैलाई देशको नेतृत्व गर्न चाहन्छौँ, मुलुकको कानुनी सभ्यताको नेतृत्व गर्न चाहन्छौँ, आर्थिक उन्नतिको नेतृत्व गर्न चाहन्छौँ, सामाजिक क्रान्तिको नेतृत्व गर्न चाहन्छौँ। मैले राजनीति मात्र भइन्न, पार्टीभित्र पनि यसमा विवादै छैन, केही कुराहरू हुन्छन्।
र पार्टीभित्रको विद्रोह पनि मिलाएर लैजाँदैछौँ भन्न खोज्नुभयो। हुन्छ हुन्छ। अब अहिले सम्माननीय संसदभित्र यहाँको भूमिका बढेको छ। राज्य व्यवस्था तथा सुशासन समितिको सभापति चयन हुनुभएको छ, बधाई पनि छ त्यसको लागि। अब यसमा चाहिँ पटक पटक लामो समयदेखि यो राज्य व्यवस्था सुशासन समितिको काम कारबाहीलाई लिएर असन्तुष्टिहरू धेरै छन्।
धन्यवाद, धन्यवाद।
समग्र अहिलेसम्म यहाँले सरसर्ती हेर्दाखेरि चाहिँ यो भूमिका यहाँलाई कतिको चुनौतीपूर्ण हुन्छ अथवा सहज के छ, कसरी हेर्नु भएको छ?
वास्तवमा यो सबभन्दा इम्पोर्टेन्ट समितिको रूपमा राज्यले लिएको छ। यो समिति अन्तर्गत संवैधानिक निकायहरू, अख्तियार अनुसन्धान आयोग, निर्वाचन आयोग, लोकसेवा आयोग, प्रधानमन्त्रीको कार्यालय जहाँ सम्पत्ति सत्तीकरणदेखि लिएर राजस्व अनुसन्धान छ, प्रधानमन्त्रीको कार्यालय मात्र छैन, गृह मन्त्रालय, सम्पूर्ण सुरक्षा निकायहरू छन् गृह मन्त्रालय अन्तर्गत, राष्ट्रिय अनुसन्धान छ, त्यति मात्र होइन रक्षा मन्त्रालय छ, नेपाली सेना, त्यति मात्र होइन सामान्य प्रशासन, कर्मचारीहरूको प्रशासन, सम्पूर्ण सुशासनका कुराहरू यसभित्र अड्केर रहेका छन्। कतिपय कुराहरू योभन्दा अगाडि हामीले द्रुततर गतिमा अगाडि बढाउन सकेका छौँ। विशेष गरी यो मिनी पार्लियामेन्ट भएकोले पार्लियामेन्टमा कतिपय कुराहरू कतिपय दिनमा संसद बन्द हुँदा, हङ्गामा हुँदा, हो हल्ला हुँदा हामी मिनी पार्लियामेन्टबाट धेरै काम गर्न सक्छौँ। अहिले यो समितिमा चारवटा विधेयक आएर थन्किएका छन्। भ्रष्टाचार निवारण सम्बन्धी विधेयक छ, अख्तियार अनुसन्धान सम्बन्धी विधेयक छ, त्यसपछि अरू पनि दुईटा विधेयकहरू आएका छन्। हामीले यी विधेयकहरूलाई पूर्णता दिनुपर्नेछ। त्यो सँगसँगै कर्मचारी सम्बन्धी विधेयकहरू आउँदैछन्, त्यस सम्बन्धी पुलिस प्रशासन सम्बन्धी विधेयकहरू आउँदैछन्। यी काम सँगसँगै देशमा सुशासनका बारेमा नभएका कामहरू, सुशासनलाई अवरोध गर्ने कामहरू हामी कसरी निर्माण गर्न सक्छौँ, व्यक्तिगत मनोकाङ्क्षाका भरमा सुशासनका कर्मचारीहरू, सुरक्षाका कर्मचारीहरू प्रयोग गर्ने पद्धतिहरू के के छन्, यसलाई हामी कसरी नियन्त्रण गर्न सक्छौँ, राज्यको मूल मर्म के रहेछ भनेर यो समिति अन्तर्गत छ र हामी यो समिति अन्तर्गत छलफल गरेर भोलि नै हामीले एउटा मिटिङ राखेका छौँ। हामी छलफल गरेर अगाडि बढ्छौँ। हामीले कोहीसँग रिसिभी गर्नुपर्ने छैन, कसैसँग पूर्वाग्रहको दृष्टिकोणले हेर्दैनौँ र कानुन सम्मत रूपमा मुलुक चलेको छ कि छैन, संविधान सम्मत रूपमा मुलुक चलेको छैन, कर्मचारी प्रशासन कसरी चलेको छ, तोक आदेशका भरमा चलेको छ कि बा साँच्चै निष्पक्षता चलेको छ, यो देशको अख्तियार कसरी प्रयोग भएको छ, यी सबै कुराहरू हामी छलफल गरेर गर्छौँ।
संवैधानिक परिषद सम्बन्धी
बढी इम्पोर्टेन्ट छ। कतिपय सुरक्षासँग सम्बन्धित कुरा भएर भएकोले पनि हामी बकबक बोलेर मात्र होइन, काम गरेर देखाउनु पर्नेछ।
एकदम।
संवेदनशील भएकोले हामी सबैसँग सल्लाह गरेर गर्छौँ। तर एउटा तपाईँलाई अनुरोध गर्छौँ, हामी कसैको डर, त्रास र भयका आधारमा निर्णय गर्दैनौँ, कसैलाई थर्काउने तर्साउने पनि गर्दैनौँ। नियम सङ्गत रूपमा, कानुन सम्मत रूपमा मुलुक चलेको छ कि छैन, त्यो बाटोमा चाहिँ हामी कडा निगरानीका साथ अगाडि बढ्छौँ।
अब अहिले यहाँले पाउनुभएको समितिमा संवैधानिक परिषद सम्बन्धी विधेयक, यहाँले भनेकै जस्तो केही महत्त्वपूर्ण विधेयकहरू छन् जो अड्किएका छन्, पारित गराउनको लागि यहाँको भूमिका महत्त्वपूर्ण हुन्छ।
छ छ संवैधानिक परिषद यसलाई अगाडि बढाउँछौँ एकदम छिटोभन्दा छिटो। अब काम हामी तुरुन्तै सुरु गर्छौँ। तपाईँले भनेको संवैधानिक परिषद सम्बन्धी छ, भ्रष्टाचार सम्बन्धी छ, त्यसपछि अख्तियार सम्बन्धी छ, अर्को खाद्य सम्बन्धी छ।
भ्रष्टाचार निवारण
अहिले चारवटा विधेयकहरू हाम्रो चाहिँ समितिमा आएर बसेका छन्। तत्कालै कर्मचारीहरूको यो उमेरको बारेमा छ, प्रहरी प्रशासनको प्रहरीको बारेमा छ, होइन? यी सबै विषयमा हामी र शान्ति सुरक्षा कायम गर्दाखेरि कहाँ कहाँ अप्ठ्यारा भएका छन्, व्यक्तिगत मनोकाङ्क्षाका आधारमा कामहरू भएका छन् कि कानुन सम्मत रूपमा छन्, यी सबै विषयमा हामी छलफल गर्छौँ। नेपाल प्रहरीको बारेमा, सशस्त्र प्रहरीको बारेमा, राष्ट्रिय अनुसन्धानको बारेमा, त्यहाँ भएका गतिविधिहरू कस्ता छन्।
हुन्छ।
र
अब फेरि अहिले भ्रष्टाचारका विभिन्न यो प्रकरणहरू जोडिँदै गर्दाखेरि र नेपाली काङ्ग्रेसभित्रैका नेताहरूको नाम पनि मुछिँदै गर्दाखेरि यो महत्त्वपूर्ण समितिमा यहाँ पुग्नु भएको छ। नेपाली काङ्ग्रेसको तर्फबाटको आधिकारिक धारणा र समितिको सभापतिको हैसियतमा पनि यहाँले कसरी काम गर्नुहुन्छ त्यो बहुप्रतीक्षित हुन्छ। यसलाई चाहिँ कतिको सहज देख्नु भएको छ यहाँले?
म त्यहाँभित्र गइसकेपछि काङ्ग्रेसको मात्रै भूमिका निर्भर गर्दिनँ। म नेपाली काङ्ग्रेसबाट निर्वाचित सांसद हुँ, काङ्ग्रेसकै तर्फबाट तपाईँको राज्य व्यवस्था समितिको सभापति भएको छु। तर त्यहाँभित्र बस्दाखेरि म पार्टीगत, जातिगत, धर्म, सम्प्रदाय, लिङ्ग, जातलाई हेरेर काम गर्दिनँ। नियमसङ्गत, कानुन सम्मत होइन।
नेपाली काङ्ग्रेसका नेता रामहरि खतिवड़ाले गरेको निर्णय भन्ने कुनै पनि किसिमले
म व्यक्तिगत रूपमा काङ्ग्रेसको भन्दा पनि राज्य व्यवस्था समितिको सभापतिको हैसियतमा गर्ने काम म त्यही हिसाबले गर्दछु।
आरोप नआउने।
त्यसमा काङ्ग्रेस कम्युनिस्ट भनेर छुट्टिँदैन। कानुन सम्मत रूपमा, न्यायसङ्गत रूपमा, कानुनी रूपमा गर्नुपर्ने काम कुनै पनि मेरै पार्टीको म नै काहीँबाट नजिकबाट त्यहाँ काहीँ इन्भल्भ हुने देखियो भने त्यसबाट म बाहिर बसेर सहयोग गर्न तयार हुन्छु। कोही अरू मान्छेहरू पऱ्यो भने पनि पार्टीगत रूपमा बच्ने छुट छैन र हामी त्यसलाई छुटाउने पक्षमा पनि जाँदैनौँ। म तपाईँलाई अनुरोध गर्ने, अलिकता माथिको छ कि तलको छ, हामीले देखेका छौँ कतिपय सिलसिलामा साना साना मान्छेहरूलाई चाहिँ दुःख दिने, अलि ठुला बडाहरू चाहिँ बाइपास हुने, तिनीहरू चाहिँ उन्मुक्ति पाउने पद्धति छ, त्यसलाई हामी हुन दिँदैनौँ। मेरो र तेरो भन्ने त्यहाँ हुँदैन, निष्पक्ष अर्थात् हामी अगाडि बढ्छौँ।
हुन त अब संसदीय समितिको भूमिका महत्त्वपूर्ण हुन्छ र कानुन त पनि बलियो समिति भयो, संसदभित्रको संसदीय समिति। तर यसभन्दा अगाडि यसरी बनेका समितिहरूले छलफल गरेर ल्याएका अथवा गरेका कतिपय निर्णयहरू, कतिपय प्रतिवेदनहरू चाहिँ सुनिएन, व्यवस्था गरियो, ओझेलमा पर्यो। अब बनेका यी समितिहरू चाहिँ कतिको दह्रो रूपमा अगाडि बढ्ने देख्नु भएको छ?
म तपाईँलाई यो कार्यान्वयन गर्ने व्यवस्थापिकाले होइन, कार्यपालिकाले हो। कार्यपालिकाको प्रतिनिधित्व पनि अहिले संसदबाटै गएका साथीहरूले गर्नुहुन्छ। संसदबाट गएका साथीहरूले संसदीय समितिले दिएको निर्देशन पालन गर्नु भएन भने त्यो राम्रो हुने छैन, त्यो संसदका लागि पनि हुने छैन। संसद छलेर, संसदीय गतिविधि छलेर हामी बाहिरैबाट काम गर्छौँ भनेर कुनै पनि हिजो के भयो तिर हामी जाँदैनौँ, त्यो हुन दिने पक्षमा अहिले हामी चाहिँ लाग्दैनौँ।
सरकारमा सम्मिलित भएकै पार्टीका सांसदहरूलाई समितिमा महत्त्वपूर्ण पदमा विशेष गरी सभापतिहरू छानिन्छन्। त्यसपछि समितिले जस्तोसुकै काम गरोस्, आएका निर्णयहरू, प्रतिवेदनहरू अथवा कार्यान्वयनमा लैजाँदै गर्दाखेरि पार्टीगत दबाब अथवा राजनीतिक हस्तक्षेप बढी हुन्छ भन्ने छ समितिहरूको काम कारबाहीमा।
म योभन्दा अगाडि पनि पार्लियामेन्टमा थिएँ र म सार्वजनिक लेखा समितिमै थिएँ। तपाईँलाई अनुरोध गरेँ, त्यहाँ हामीले त्यतिखेर धेरै ठुला कामहरू गऱ्यौँ। त्यतिखेर यानसेलको 4G नदिने, कर नतिरिकन नदिने निर्णय गर्ने मध्येकै म एकजना हुँ। त्यसको मैले धेरै ठुलो अबजस पनि पाएँ होला, जस पनि पाएँ होला। त्यतिखेर तपाईँलाई थाहा छ यो चर्चित फुटबल काण्ड, 20 वर्षसम्म एउटै व्यक्ति अध्यक्ष हुनुहुन्थ्यो, त्यहाँ ठुलो भ्रष्टाचार भएको, 60-64 करोड रुपियाँ भ्रष्टाचार भएको आयो, त्यसलाई पनि हामीले तलायौँ। तत्कालीन अवस्थामा यानसेल मात्र होइन, सोलु करिडोरमा भएको बदमासीका बारेमा, कोशी करिडोरको बारेमा, त्यसपछिबाट तत्कालीन आइजिपी एकजना सशस्त्रको आइजिपीको केस, सामान नकिने, धेरै कुराहरू हामीले अगाडि बढाएका थियौँ। ती कार्यान्वयन पनि भएका थिए। हामीलाई थाहा छ यदि संसदीय सुनवाई संसदीय समितिहरूलाई बाइपास गरेर कोही साथीहरू जान खोज्नुभयो भने त्यो संसदीय समितिले निरन्तर त्यसलाई फलोअप गर्नेछ। हामी त्यतिखेर पनि म तपाईँलाई भन्दै थिएँ, दबाबको कुरा गर्नुभयो, त्यतिखेर पनि शेरबहादुर देउवा नै हुनुहुन्थ्यो, सुशील कोइराला हुनुहुन्थ्यो। कुनै एक दिन पनि हामीलाई यो काम गर्नुहोस्, यो काम नगर्नुहोस्, यस्तो मलाई तपाईँले बचाइदिनु पर्यो, यस्तोलाई तपाईँले छुटाइदिनु पर्यो भनेर हाम्रो पार्टी सभापति र नेताहरूले कहिल्यै पनि दबाब दिएनन्। अहिले पनि मलाई चाहिँ हेर्नुहोस्, अरूलाई के गरेछ थाहा छैन, कुनै दिन पनि मेरो पार्टी सभापतिले यो चाहिँ यसलाई चाहिँ अलिकता कन्सिडर गर्दै, यसलाई चाहिँ नगर्दै, यो कानुनको बेठिक रहेछ भनेर भनेको थाहा छैन र हामी त्यो बाटोमा विश्वास पनि गर्दैनौँ। कानुनी राज्यमा विश्वास गर्ने, मैले अघि नै भनेको छु, संविधानमा विश्वास गर्ने, संविधानको पालनमा विश्वास गर्ने, संवैधानिक व्यवस्थामा विश्वास गर्ने, संसदीय पद्धतिमा विश्वास गर्ने पार्टी भएकोले हामी हस्तक्षेपको राजनीतिलाई त्यति धेरै हस्तक्षेप गर्नुहुन्छ जस्तो मलाई चाहिँ लागेको छैन।
यहाँलाई
कुनै नेताहरूले हस्तक्षेप अहिलेसम्म गर्नुभएको छैन।
अब नेपाली काङ्ग्रेस अहिले सरकारमा पनि छ, सरकारमा सामेल भएको पार्टीको हैसियतमा रहिरहँदाखेरि र पार्टीभित्रैका नेताहरूले सरकारले गरेका काम कारबाहीमाथि प्रश्न उठाइरहँदाखेरि नेपाली काङ्ग्रेसले नैतिकताको आधारमा पनि पार्टीभित्रबाट आएका प्रश्नहरूको सम्बोधन गर्ने गरेका छ कि छैन?
डेफिनेटली गर्नुपर्छ। हामी अहिले मेजर पार्टनर हौँ, हामी नै लिडिङ पार्टनर हौँ। साँच्चै भन्ने हो भने परिस्थितिले कमरेड प्रचण्ड अहिले तपाईँको प्रधानमन्त्री हुनुहुन्छ। हामी चुनाव अगाडि नै उहाँसँग पार्टनर, कोलोसन पार्टनरका रूपमा गएका थियौँ, गठबन्धन गरेर गएका छौँ। अहिले गठबन्धनको बारेमा हामीले विकल्प सोचेका पनि छौँ, तर गठबन्धन पार्टनरले एकपक्षीय रूपमा काम गर्नुपर्छ भन्ने हामीलाई लाग्दैन र गर्नुहुन्छ भन्ने पनि छैन। सरकारले नराम्रो काम गर्यो भने पार्लियामेन्टभित्र पनि हाम्रा साथीहरूले आवाज उठाइरहनु भएको छ। एकपक्षीय रूपमा यसले जातिगत रूपमा, पार्टीगत रूपमा, सम्प्रदायगत रूपमा नहेरोस्, समग्रता रूपमा नेपाली जनताको पक्षमा केही राम्रा काम गरोस् भन्ने हाम्रो चाहना छ। अहिले पनि देखिएको छ, बालुवाटार प्रकरणमै तपाईँले देख्नु भएको छ। अब जग्गा किन्न जानु पर्यो भने मालपोतमा तपाईँले कति दिन यो सक्कली हो कि नक्कली हो भनेर कहाँ कहाँ सूचना टाँसेर लेखेर जानुपर्ने हो थाहा भएन। जग्गा पास गर्न मान्छेहरू जान्छन्, कर तिर्छन्, राज्यलाई राजस्व तिरेको छ, अनि तिरेर राजस्व तिरेर लिने मान्छेलाई 20 वर्ष पछाडि ल्याएर थुन्ने परम्पराको विकास भएको छ। एउटा टिप्पणी, यो पद्धति के हो, यो बारेमा पनि हामीले अलिकति गहन रूपमा छलफल गर्नुपर्दछ। रियल मान्छे चाहिँ को हुन् बा तपाईँका फेरि पनि भने बा त्यो तपाईँको पहिलो दोस्रो नपरेर तेस्रो चौथो परे कि पाँचौँ छैटौँ परे कि त्यो स्टेजमा हामी जानुपर्छ।
तर मुख्य दोषीहरूलाई त अहिलेको सरकारले उम्कायो भन्छन् नि।
निर्णय होइन, म तपाईँले भन्न खोजे म तपाईँले इन्डिकेसन गर्न खोजेको कुरा पनि मैले उ गरेँ।
यही विषयमा अध्ययन गर्ने, यो विषयलाई लिएर कानुनी रूपमै लड्नेहरूले त्यसो भनिरहेको अवस्था छ।
पूर्व प्रधानमन्त्रीहरूलाई चाहिँ मुद्दा नलाग्ने, अरू साना पूर्व मन्त्रीहरूको पनि नाउँ आएको थियो कतिपय 8 आना 4 आना 4 मैले होइन म त्यसो हो भने विजय गच्छेदारलाई मुद्दा लाग्थ्यो, उहाँ काङ्ग्रेसको नेता होइन, काङ्ग्रेसले दबाब दिएको रहेछ।
त्योभन्दा पनि त्यो सरकारकै दबाबमा, काङ्ग्रेस सम्मिलित सरकारकै दबाबमा त्यो गरिएको छ।
बालकृष्ण खाँड पर्नुहुन्थ्यो, बालकृष्ण खाँडको त अहिले पनि तपाईँको छ, कसैको एकजनाको उजुरी परेको छैन। जुन फाइल केपी ओली र तपाईँको रामबहादुर थापाले अगाडि बढाएका थिए त्योभन्दा बाहेक केही गरेको छैन। अरू खुर्र चुप लाएर बस्ने, उहाँभित्र गएर बस्नु भएको छ। काङ्ग्रेसले दबाब दिएको रहेछ त, काङ्ग्रेस दबाबको राजनीति गर्दो रहेछ त। त्यसैले काङ्ग्रेस कोही पनि कोही मान्छेलाई बचाउने र फसाउने काममा लाग्दैन, फसाउनु पनि हुँदैन। कोही मान्छेलाई फसाउने नियतमाबाट पनि हामी लाग्नु हुँदैन, कसैलाई बचाउने नियतमा गल्ती गरेको छ भने बचाउने पक्षमा पनि काङ्ग्रेस जाँदैन।
एउटा शङ्काको लागि एउटा स्पेस बाँकी राखिदिँदाखेरि त्यहाँनिर प्रश्न त उठ्छ।
हामीले कसैलाई त्यस्तो स्पेस दिएका छौँ?
अब अहिले नक्कली भुटानी शरणार्थीको मामलामा बालकृष्ण खाँड त पक्राउ पर्नु भएको छ, नाम जोडिएका अरूमाथि पार्टीले एक किसिमले स्पष्टीकरणसम्म पनि मागेन भनेर नेतृत्वको त ठुलै आलोचना भयो।
पार्टीले स्पष्टीकरण माग्ने होइन, यसलाई नेपाल प्रहरीले अनुसन्धान गर्यो। हाम्रो भनाइ के थियो भन्नुहुन्छ भने तत्कालीन रामबहादुर थापा बादलका प्रमुख सुरक्षा सल्लाहकार इन्द्रजित राईले केही कुराहरू बयान दिनुभएको छ र उहाँको भोइस रेकर्ड पनि भेटिएको छ। उहाँले भोइस रेकर्डमा उल्लेख गरेका मान्छेहरूको नाउँहरू कमसेकम एकचोटि हेर्नुपर्थ्यो भन्ने हाम्रो पनि धारणा हो। ती मान्छेलाई टक्क एक ठाउँमा राखियो, खाँड लगायत केही मान्छेलाई जबरजस्ती ल्याउने काम गरियो। मैले कसैको बचाउ गर्न खोजेको होइन। कानुन सबैका लागि लागू हुने हो, एउटा व्यक्तिका लागि, एउटा सम्प्रदायका लागि, एउटा लिङ्गका लागि, एउटा वर्गका लागि होइन। हाम्रो भनाइ त्यति मात्रै हो। तर कानुनले जहाँसम्म गएर भेट्छ त्यहाँसम्म अनुसन्धान गर्नुपर्छ।
अब संसदमा पार्टीका नेताले पार्टीबाटै रहनुभएका सरकारमा सम्मिलित अर्थमन्त्रीको राजीनामा माग्नु, त्यसपछि केही दिन अगाडि काङ्ग्रेसका अर्का दिग्गज नेता अर्जुन नरसिंह केसीले पनि अब यो सरकारले भ्रष्टाचारको फाइल खोल्छ अथवा त्यसमा निष्पक्ष छानबिन गर्छ भन्नेमा भरोसा छैन भन्ने जस्ता अभिव्यक्तिहरू बाहिर बोलिरहँदाखेरि सरकारमा सम्मिलित भएको नेपाली काङ्ग्रेसले निष्पक्ष भ्रष्टाचारको छानबिन गर्न सहयोग गरिरहेको छ भनेर पत्याउने कि पार्टीकै नेताहरूले लगाएको आरोपलाई पत्याउने, अहिले यो अवस्था चाहिँ के हो?
सरी, म तपाईँलाई अनुरोध गरेँ, अलिक घाँटी खसखसा, कोही मान्छे गलत छ भने हामी पार्टीगत रूपमा बचाउन फेरि पनि लाग्दैनौँ, चाहे अर्थमन्त्री होस्, चाहे प्रधानमन्त्री होस्, चाहे गृहमन्त्री होस्, चाहे अरू हुन्। तर यसै तपाईँको केही कुरामा विमति भयो भन्दैमा राजीनामा माग्दै हिँड्ने पद्धति पनि ठिक होइन। केही विमति होला, केही सहमति होला। अर्थमन्त्रीको बारेमा सुन केसमा कुनै पनि त्यस्ता प्रकारका सानोभन्दा सानो मात्रै कुनै कमजोरी भेटियो भने काङ्ग्रेस उहाँलाई बचाउने पक्षमा जाँदैन, पहिलो कुरा। दोस्रो कुरा, अर्को अर्जुन नरसिंह केसीले जहाँसम्म भन्नुभयो भन्ने कुरा ल्याउनु भयो, नुवाकोटमा बजेटको सिलसिलामा मेरो क्षेत्रमा अलिकता कम पऱ्यो भन्नुभयो उहाँले। अब म भन्छु मेरो क्षेत्रमा कम पऱ्यो, नुवाकोटका भन्छन् नुवाकोटमै कम पऱ्यो, डडेलधुराका भन्छन् डडेलधुरामै कम पऱ्यो, गोर्खाका भन्छन् गोर्खामै कम पऱ्यो, सुर्खेतको भन्छ सुर्खेतमै कम पऱ्यो। यसचोटि अलिकता नेपालको इकोनोमी अलिकता जुन स्थितिमा अगाडि बढ्नुपर्ने हो त्यो नबढेकाले प्रत्येक जिल्लामा जुन रूपमा जानुपर्ने बजेट थियो त्यो जान नसकेको सत्य हो। तर त्यही आधारमा अर्थमन्त्रीले राजीनामा दिनुपर्ने, अर्को मन्त्रीले राजीनामा दिनुपर्ने भनेर आइसकेको अवस्था मैले देखेको छुइनँ र गल्ती गरेका प्रमाण भए फेरि पनि भने एकजना सांसद होइन, सम्पूर्ण पार्टी लागेर हामी फिर्ता बोलाउँछौँ, तर त्यो अवस्था अहिले छैन।
तर पार्टीभित्र चाहिँ अझै पनि बारम्बार अरू धेरै कुरा भन्दा पनि विशेष गरी देउवाकै कार्यशैलीलाई लिएर असन्तुष्टि व्यक्त गर्नेहरू धेरै हुनुहुन्छ र चर्को आवाज उठाउनेहरू धेरै हुनुहुन्छ। सभापति अब संसदीय समितिकै सभापति चयन गर्दै गर्दा पनि आर्जु देउवालाई पठाउँदै गर्दाखेरि फेरि अर्को एकपटक विद्रोहका आवाजहरू सुनियो। खासमा देउवा के चाहनुहुन्छ? उहाँ यसरी नै विद्रोहमा आउने खालका काम अथवा विरोध आउने खालका काम गरिरहने हो, त्योभन्दा बाहिर किन निस्किन सकिरहनु भएको छैन?
अब मलाई देउवाकै नजिकको भनेर भन्छन्, अब तर मैले उहाँको सहजता पनि देखेको छु। सँगसँगै एकचोटि कन्भिन्स भएपछि हुनुहुन्छ। पार्टीका साथीहरूलाई कसैलाई पनि उहाँले गुटगत रूपमा व्यवहार गर्नुपर्ने जरुरी छैन र सल्लाह गरेर गर्नुहुन्छ जस्तो मलाई लाग्छ।
यो सल्लाह भएको थियो आर्जु देउवालाई समितिमा पठाउँदै गर्दा
तपाईँको होइन, मलाई अब त्यो म त त्यो मिटिङमा थिइनँ। अब उहाँ पनि हेर्नुहोस्, अब दुईचोटि संविधान सभा, एकचोटि संविधान सभाको सदस्य भइसक्नु भएको, अहिले पनि प्रतिनिधि सभामा आइसक्नु भएको छ।
समानुपातिकबाट
महिलाबाट पनि प्रतिनिधित्व गराउनु पर्ने थियो, PhD गरेको महिला हुनुहुन्छ। चाकडीको भाषामा होइन, क्षमता र योग्यताकै हिसाब हेर्ने हो भने पनि नेपालका क्षमता र योग्यता
क्षमता योग्यता भनेपछि क्षमता योग्यता अनुसार नै आर्जु अहिले सभापतिमा हुनुहुन्छ।
भएकै महिलाहरूमध्येकै गनिनुहुन्छ।
पार्टीले निर्णय गरौँ, उहाँ आउनुभयो। कहिलेकाहीँ के हुन्छ भने शेरबहादुर देउवाको श्रीमती भएर कहिलेकाहीँ बेफाइदा पनि हुनसक्छ, योग्यता क्षमता श्रीमानसँग जोडिन्छ, कहिलेकाहीँ फाइदा पनि हुनसक्छ कसैलाई, ए ऊ श्रीमान नभए त त्यो हुँदैन थियो भन्ने पनि हुन्छ।
हुन्छ, समय कम छ। अन्त्यमा मैले यहाँबाट बुझ्नै पर्ने, सरकारमा सम्मिलित भएको नेपाली काङ्ग्रेसको सभापति शेरबहादुर देउवाले केही दिन अगाडि अहिलेका गृहमन्त्री नारायण काजी श्रेष्ठको राजीनामा माग गर्नुभयो भन्ने सुनियो। त्यसपछि केही दिन अगाडि फेरि प्रधानमन्त्री पुष्पकमल दाहालले 5 वर्ष म आफै प्रधानमन्त्री पो हुन्छु कि क्या हो भन्ने अभिव्यक्ति दिनुभयो। यो दुईटा अभिव्यक्तिलाई केलाएर हेर्ने हो भने सरकार टुट्दै त छैन?
तपाईँ ढुक्क हुनुहोस्, गठबन्धन अहिले केही हुँदैन। शेरबहादुर देउवाले गृहमन्त्रीलाई के गर्दै हुनुहुन्छ, हामी सँगैका पार्टनर हौँ, सरसल्लाह गरेर काम गर्दा झन् राम्रो हुन्छ। के छ मुलुकको अवस्था, तपाईँले काम के गर्नुभयो, अपराधका घटनाहरू, बदमासीका घटनाहरू धेरैहरू सुन्नमा आएका छन्, कुन बाटोबाट तपाईँ अगाडि बढिरहनु भएको छ, सरसल्लाह गरेर अगाडि बढ्दा नराम्रो हुँदैन भनेर त्यति भनेको भएदेखि त्यो राजीनामा आएको होइन, सरसल्लाहलाई अगाडि बढेको हो। एउटा गठबन्धनको पार्टनरले अर्को गठबन्धनको पार्टनरसँग सल्लाह गर्नु राजीनामा मागिएको होइन।
हुन्छ, यो चाहिँ मान्यो, यो मान्यो, यो कन्भिन्सिङ भयो। अब प्रधानमन्त्रीको अभिव्यक्ति के हो?
अब प्रधानमन्त्रीको अभिव्यक्ति के हो भनेदेखि कहिलेकाहीँ तपाईँले देख्नु भएको छ, यति मान्छे ल्याउने, यसलाई छोड्ने, यसलाई राख्ने भन्दै प्रतिपक्षीहरू बुरुक बुरुक उफ्रे, अहिले सरकार ढाल्छौँ भोलि सरकार ढाल्छौँ भन्दै हिँडेका प्रतिपक्षी पनि तपाईँले देख्नु भएको छ नि, बाहिर बाहिर कुर्लिँदै हिँड्ने, तर तागत अहिले त्यो छैन। त्यसैले तपाईँहरू यसमा ढुक्क हुनुहोस्, सरकार 5 वर्ष जान्छ, कसैले छुन सक्दैन भनेको प्रधानमन्त्री को हुन्छ सँग हामीलाई होइन, मुलुकले सुशासन पाउँछ कि पाउँदैन त्यो बाटोमा हामी जानुपर्छ।
हस्, यो कुराकानीको लागि, समयको लागि धेरै धेरै धन्यवाद।
मलाई बोलाउनु भयो, आफ्ना कुरा राख्न दिनुभयो, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
हस्, thank you so much.
Thank you.